कान्छीले खाना थप बनाउँदैछिन्। खाना के बनाइन्? मिठो मिठो बनाइन्। यही माटोको हँडीमा बनाएको हामीले खाना। हाम्रो टिम के गर्दैछ?
टिम खाना राम्रो छ त आज हाम्रो
पाकेको रहेछ।
खाना एकदम राम्रो छ।
घाँसको भारी ल्याइयो।
घाँसको बारी ल्याइयो होइन, सबै कुरा यसो खानासाना खाउँ सबैजनाले।
ए यस्तो पो रहेछ। एक थाल समेत खाने पनि रहेछन् मान्छे।
भन्ने प्रमाण हो। मलाई चाहिँ भातै खानु मन लाग्यो।
खाएर भ्याउन तर भात नखानु याद
त्यहीँ राखौँ एक ठाउँमा है। कस्तो लाग्यो बुवा? मिठो लाग्यो खानेकुरा? ठिक छ। आमाले त खानु भएन। एउटा यसो मतिर हेरिदिउँ है, एउटा सेल्फी हो कि के भन्छ यसलाई, यसो अनुहार हेरिदिउँ है। आमा यता। आहा,
मान्छे खै
ए भान्से आऊ त बाहिर, यता यता। ए हर हर महादेव। ल कुटी पुनः निर्माण हुँदैछ। हाम्रो कान्छीले भोजन बनाउँदैछिन्। यो पुनः निर्माणको सामानहरू यहाँ पुगेको छ। 5 वर्ष पछि यो कुटी पुनः निर्माण हुँदैछ। यो बोराभरि यो कट्टा, यो पुरानो यो प्रयोग गरेको कट्टाहरू सबै राखौँ है एकतिर मिलाएर। यो नकुहिएको कट्टाहरू एकतिर, कुहिएको भरि अलगतिर, अनि बाँसहरू कुहिएको एकैचोटि उता जङ्गलतिर मिल्काइदिउँ, पछि अन्त गरौँला। नकुहिएको भरि एकतिर राखौँ ल। हो त्यो हो, त्यस्तो त्यस्तो चाहिन्छ। पुरानो कुटी गरेर नयाँ बनाउने योजनामा यो काम भइरहेछ। हिजो दिनभरिमा यो सामानहरू जुटाइयो। आज यसलाई चाहिँ निर्माणको काम सुरु भएको छ। 4 वर्षको गुफावासपछि कुटीमा बसेको पनि 5 वर्ष भएछ। ओम नमो सिद्धाय। सबैलाई स्वागतम पुनर्निर्माणको कार्यमा। ल है हजुर, के गर्दै हो? को को हुनुहुन्छ तपाईँहरू?
हजुर आफ्नो आफ्नो परिचय खुलाउने साथी हो होइन, को को हुनुहुन्छ तपाईँहरू?
ए
है हजुर मेरो चाहिँ नरेश लिम्बू 5 थर है।
नेता जस्ता मान्छे को हुन् यतातिर झोला बोकेरै काम गरिरहेछन्?
खै कुनी उहाँ नेतै हो कि के हो?
म चाहिँ राजा राई, उदयपुर गाईघाट।
ए राजा राई गाईघाट, लिम्बू, ताप्लेजुङ, मल्ल, दैलेख।
गाईघाट लिम्बू 5 थरे मल्ल ठकुरी छन् यहाँ, मल्ल ठकुरी लिम्बू किराँतहरू छन्।
उता छेउतिरको साथी को हो? सिन्धुली। जय होस्। के काम गर्दै हो आज?
हजुर यो एउटा सनातन सभ्यताको एउटा सानो कुटी, यो धेरै वर्ष यो भत्की गएछ, जम्मै कुही गएछ क्या हजुर। त्यस कारणले चाहिँ आज यसो यसलाई चाहिँ अब निर्माण गरौँ भनेर यसो बाँस सास यसो भेला पारेर खरहरू
घरमै लगेर राख्दा हुँदैन सनातनलाई, यहाँ कुटी बनाएर जङ्गलमै किन?
के गर्नु र अब यो सृष्टिदेखि जङ्गलबाटै सृष्टिहरू भएको रहेछ होइन, ऋषि परम्पराहरू जङ्गलबाटै भएको रहेछ हजुर। अब त्यस कारणले गर्दा अब जङ्गलको प्रविधि सबैले हेरिसके। अब विज्ञानका कुरा गर्नेहरूलाई चाहिँ अब एकचोटि चाहिँ सनातन विषयबाट नै अब विज्ञान पनि चाहिन्छ, समाज चाहिन्छ, तर शास्त्र के हो भन्ने बुझौँ भन्ने मात्रै हो हजुर। अब सबै
महागुरु फाल्गुनन्दको
फाल्गुनन्दको सभ्यता जय हो,
जय होस्। डाक्टर स्वामी प्रपन्नाचार्यको
जय हो,
योगी नरहरिनाथको
जय हो,
क्षिप्रानाथ महायोगीको जय जय पशुपतिनाथ गुह्य कालिके
जय हो। सबैलाई सम्मान गरी सबैलाई सम्मान अधिकार सनातन धर्मशास्त्रबाट चाहिँ एकजुट भएर चाहिँ बागमतीको इतिहासहरू चाहिँ बागमती सभ्यताको आवाजहरू चाहिँ हामी सबै मिलेर यो देशको एक नेपाली भएर चाहिँ जानुपर्नेछ।
बुलन्द गर्नेछौँ। जय होस्।
जय हो।
कान्छी के खान्छी? पशुपतिनाथको खै जय भनेको सबैले जय भन। पशुपतिनाथ भगवानको। आयो बाँदर कान्छी।